दर्शकहरू, यहाँहरू सबैलाई कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। लुम्बिनी टेलिभिजनका छायाङ्कनबाट झग्गु भण्डारी, त्यसैगरी तुलसीपुर अपडेटका छायाङ्कनबाट सुशान्त मल्लको साथमा म ठाकुर दिपुटा। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर समसामयिक विषयवस्तुमा छलफल गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर दाङका अध्यक्ष एवं प्रथम तुलसीपुर महोत्सव 2082 का संयोजक लालबहादुर केसी हुनुहुन्छ। आज समग्रमा तुलसीपुर महोत्सवको तयारी कस्तो छ र तुलसीपुर महोत्सवको उद्देश्य, लक्ष्य र हालसम्म तुलसीपुर महोत्सवको तयारी कहाँसम्म पुग्यो, विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले आजका अतिथिलाई हामी हाम्रो टेलिभिजनमा स्वागत गर्छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
अब तुलसीपुर महोत्सव 2082 सञ्चालन गर्दै हुनुहुन्छ, तयारी कहाँसम्म पुग्यो?
सर्वप्रथम त महोत्सवको विषयमा हामीलाई यहाँको यो लोकप्रिय मिडियामा निमन्त्रणा गरेर आफ्ना कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिकतापूर्वक धन्यवाद र हामीलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई सम्मानपूर्वक नमस्कार व्यक्त गर्दै तुलसीपुर महोत्सव 2082 को करिबन अब हामी 4 गतिदेखि उद्घाटनको कार्यक्रममा छौँ र हामीसँग धेरै दिन लामो छैन। हामी तयारीको करिब 80% भन्दा बेसी काम हामीसँग भइसकेको छ। महोत्सवको सबै तर्फबाट यो तयारीका कुराहरू पूर्ण रूपमा लागिरहेको छ टिम र 80% भन्दा बढी काम हामीसँग भइसकेको छ।
अब जस्तै तुलसीपुरमा त योभन्दा पहिले पनि धेरै मेलाहरू भए, अहिले हजुरहरू नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गर्नुभएको छ र विभिन्न सङ्घ संस्था अनि तुलसीपुर उपमहानगरपालिकाको विशेष संरक्षणमा यो कार्यक्रम गर्दै हुनुहुन्छ होइन? यो मेलाको उद्देश्य के छ? अरू पहिलेका गतिविधि जुन मेलाहरू भए तुलसीपुरमा त्योभन्दा अलिक केही फरक त तपाईँको देखिन्छ हेर्दाखेरि बाहिरी होइन? तपाईँको महासङ्घले जुन गर्न खोजिरहेको उद्देश्यको बारेमा जानकारी दिनुहोस् न।
अब नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भन्ने बित्तिकै नामका हिसाबले पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। हामीले उद्देश्यको विषयमा के हो भने देशमा वर्तमान अवस्थामा उद्यमशीलताको प्रवर्धनका अभियानबाट साना साना कुराहरूको परिवर्तनबाट ठुलो एउटा रिजल्ट हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले साना साना योजना बनाएका छौँ। तुलसीपुरमा महोत्सव विगतमा लागेका महोत्सवहरूकाबाट पनि पाठ सिक्दै र उहाँहरूसँगबाट पनि अनुभव ग्रहण गर्दै हामीले तुलसीपुरमा यस वर्ष उद्देश्यहरूमा के भनेका छौँ भने पहिलो कुरा हामीले तुलसीपुरमा जति पनि उद्यमी व्यवसायीहरू हुनुहुन्छ एउटा आगलागी अथवा विपदजन्य प्रकोपहरूबाट ठुलो जोखिममा वहन गर्नु परेको छ। त्यसले गर्दाखेरिमा हामीले फायर एक्सटिङ्ग्विसर मेसिन जसलाई निःशुल्क रूपमा नियन्त्रण अग्नि नियन्त्रण यन्त्रलाई हामीले एउटा प्रचारात्मक ढङ्गले सुरक्षाका हिसाबले पनि यसलाई अगाडि बढाउनुपर्छ, यसलाई निःशुल्क रूपमा रिफिलिङ हुनुपर्छ भन्ने हाम्रो प्रमुख कुरा छ। यसका हामी कसरी प्रेरित भयौँ भने यसभन्दा अगाडि तुलसीपुर उपमहानगरपालिकाभित्रकै एउटा व्यावसायिक परिवारमा 5 जनाको चाहिँ सामूहिक रूपमा एउटा आगलागीबाट दुःखद निधन भयो, उहाँहरूप्रतिमा श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। व्यवसायीहरूले आगलागीका कारणले ठुलो धनधनको क्षति बेहोर्नु परेको छ। त्यस कारणले पनि एउटा जनचेतना र प्लस यसलाई निःशुल्क रूपमा रिफिलिङ गर्ने हामी नगरपालिकासँग मिलेर काम गर्दैछौँ, नम्बर 1। नम्बर 2, तुलसीपुरमा हामीले खास गरिकन किसानहरू जो स्थानीय उत्पादकहरू साँच्चीकै उत्पादकहरू हुनुहुन्छ उहाँहरूले वास्तवमा बिहानमा तरकारीहरू ल्याएर बिक्री गर्दाखेरिमा पनि एक किसिमको व्यवसायप्रति निराश हुने जुन किसिमको अवस्था छ। त्यसले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले बजारमा सडकमा बेच्नु परेको अथवा खोलाको छेउमा बेच्दाखेरि पनि त्यहाँ एकदमै असजिलो परिस्थिति छ, त्यहाँ व्यवस्थित शौचालय छैन, पानी बत्तीहरूका समस्याहरू छन्। त्यस कारणले त्यो हाट बजार स्थललाई तुलसीपुर महानगरपालिकासँग किन मिलेर र स्थानीय सरकारसँग र अन्य सङ्घ संस्थाहरूसँग मिलेर हामीले त्यसलाई व्यवस्थित रूपमा त्यसलाई किसान उत्पादक दाजुभाइ दिदीबहिनीहरूका लागि सहज रूपमा व्यवस्थापन गर्ने भनेका छौँ। नम्बर 3, विगत लामो समयदेखि तुलसीपुर महानगरपालिकाले पनि उठाउँदै आएको विषय तुलसीपुरका विशेष गरी घरेलु लघु तथा साना उद्यमीहरूलाई उद्योगहरूलाई एकीकृत रूपमा चाहिँ विकास गरेर तुलसीपुरको जुन औद्योगिक ग्राम छ त्यसलाई प्रचार प्रसारका माध्यमबाट त्यहाँ भौतिक रूपमा जुन गर्नुपर्ने कार्यहरू छन् त्यो पनि स्थानीय सरकारसँग र समन्वय सरकारवालाहरूसँग मिलेर त्यसलाई जति सकिन्छ चाँडै नै सञ्चालनमा ल्याउने कुराहरू छ। यसबाहेक हामीले स्टार्टअप सपोर्ट भनेको स्टार्टअप सम्मेलनको कुरा, बिजनेस इन्क्युबेसन सेन्टर भनेको व्यवसायमा आउने नवीनतम चुनौतीहरूलाई मिलेर कसरी पार गर्न सकिन्छ भन्ने कुरा बिजनेस इन्क्युबेसन हामीले विगतदेखि नै चलाइरहेका छौँ र यसले व्यवसायलाई व्यवसायप्रति प्रेरित गर्नका लागि बिजनेस इन्क्युबेसन सेन्टरका माध्यमबाट आम व्यवसायलाई प्रोत्साहन गर्ने, यहाँको पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराहरूसँग कसरी पर्यटन प्रवर्धन गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा हाम्रा योजनाहरू छन्, लक्ष्यहरू छन्।
हजुरको लक्ष्य उद्देश्य सुन्दाखेरि त एकदमै राम्रा छन्। अब यति लामो समय स्थानीय सरकारहरूले गर्न नसकेका यस्ता योजना, महत्त्वपूर्ण योजना उठाउनु भएको छ। साँच्चीकै सम्भव छ? मेलाबाट फाइदा हुन्छ? यदि भएन भने, घाटामा गयो भने ती संरचनाहरू तपाईँले भने जस्तो कसरी गर्न सकेला?
यसलाई अलिकति यो विषय फरक बुझाइ भयो जस्तो लाग्छ मलाई। स्थानीय सरकारले गर्न नसकेका अथवा सरकारले गर्न नसकेका भन्न चाहिँ मैले भन्दिनँ, किनभने उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ यी साना साना योजनाहरू काम गर्न सकिन्छ, तर यसमा ध्यान नपुगेका विषयहरू चाहिँ साँचो हुन्। त्यस कारणले हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका हिसाबले हामी माताहतका हाम्रो यो महासङ्घ अन्तर्गत तपाईँको स्थानीयदेखि प्रदेश र केन्द्रसम्म हाम्रो एउटा नेटवर्क छ, सञ्जाल छ, जुन संस्था निजी क्षेत्रको एउटा राम्रो साझा संस्थाको रूपमा हामीले स्थापित गर्दा हामी विभिन्न तिनै तहका सरकारहरूसँग हाम्रो समन्वयको पाटबाट र एउटा नीतिगत बहस भैरवी छलफल गर्ने कुराहरूसँग उहाँहरू, त्यस कारणले यी कुराहरूमा ध्यान पुगिसकेका छैन। हामी ठुला ठुला कुराहरूमा अल्झिएका छौँ, साना साना कुराहरूका माध्यमबाट पनि ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ साँचो हो। त्यस कारणले हामीले ठुलो चाहिँ कृषिमा परिवर्तन गर्नका लागि किसानले उत्पादन गरेका किसान दाजुभाइहरूले सम्मानपूर्वक बेच्ने वातावरण त भन्नु पर्यो, बेसिक कुरा हो। त्यस कारणले एउटा सानो उद्यम गर्छु भन्दाखेरिमा ठुलो प्रोपर्टीमा जग्गा लगाएर किन्न गर्दाखेरिमा समस्या छ, सानो उद्यमीले त्यहाँ गर्छु भनेको प्राथमिकता यो स्थानीय सरकारले पनि सङ्घीय र प्रदेश सरकारले पनि प्राथमिकतामा राखेको विषय नै हो। त्यस कारणले नागरिक समाजले पनि आजको मितिमा युवाहरूले चाहेको विषयको भने उद्यमशीलताको प्रवर्धनबाट मात्रै सम्भव छ। त्यस कारणले उहाँहरूले गर्न नसकेका होइन, गर्नका लागि नजर नपुगेका क्षेत्रहरू हुन्। त्यस कारणले हामीले यो विषयहरूमा जो रियल उद्यमीहरू जसले व्यवसायमा उद्यमशीलताप्रति साँच्चै सकारात्मक गर्नु हुने सबै क्षेत्र, निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सामुदायिक क्षेत्र र सरकारी क्षेत्रसँग मिलेर हामीले यो किसिमको अभियान पुरा गर्छौँ। मेलाको आय आर्जनबाट मात्रै होइन, यसमा हामीले सहयोग दिन्छौँ। थुप्रै मान्छेहरू, स्थानीय सरकारहरू होला, कतिपय डोनरहरू, उहाँ स्वैच्छिक रूपमा उहाँहरू कतिपय व्यवसायीहरू, कतिपय युवाहरू, कतिपय साथीले हामी स्वैच्छिक रूपमा तपाईँलाई यो अभियानमा हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यस कारणले हामी पैसा बचेन भने पनि सहयोगबाट सरकारसँग मिलेर अरू सङ्घ संस्थाहरूसँग मिलेर यी योजनाहरू पुरा गर्छौँ। यसमा हजुरलाई विश्वास
जे होस्, हजुरले जुन खालको उद्देश्य लिनुभएको छ त्यो उद्देश्य जसरी पनि पुरा चाहिँ गर्नुहुन्छ।
सही उद्देश्य, साँचो योजना जब हामीले बनाउँछौँ भने तुलसीपुरमा सुरक्षाको कुरा, कृषि उद्यम प्रवर्धनका कुरा, यहाँको विकासको कुरा, उत्पादनका कुरा त चाहिँ सबैले सहयोग गर्नुहुन्छ। त्यस कारणले यसलाई के हो भने आय आर्जनको पाटो पनि एउटा हो मेलाबाट चाहिँ, तर यो ठुलै सबै योजनाहरू आय आर्जन मेलाबाट नै आम्दानी गरेर सबै चिज गर्न सक्छौँ भन्ने कुरा होइन नि। यो कुरा त हामीले के छ भने एउटा मेला महोत्सवको माध्यमबाट सबैले अवसर सिर्जना गरेर सबै तहका सरकारहरूसँग र सबै तहका नागरिक समाज लगायत निजी क्षेत्र र सार्वजनिक क्षेत्रहरू समेत मिलेर इन्भल्भमेन्ट भएर यो हामीले जति कुरा उठाएका छौँ यसलाई हामी क्रियाशीलतापूर्वक लाग्छौँ। यो 100% हामी पुरा गर्छौँ।
ठिक छ, हजुरले भने जस्तै हजुरहरूको जुन नेपाल घरेलु तथा साना उद्योग महासङ्घले बनाएको लक्ष्य उद्देश्यका विषय र शीर्षकहरूमा फेरि पनि हामी यस्तै बहस छलफल गरौँला, तर अहिले हामी मेलामा विशेष केन्द्रित रहनुपर्ने अवस्था मैले बुझेँ। अहिलेको समयमा स्थानीय किसानहरूको लागि जुन उनीहरूले उत्पादन गरेको चिजलाई प्रदर्शनीको लागि मेलामा त्यस्तो खालको केही व्यवस्थापन गर्नुभएको छ?
एकदमै राम्रो कुरा उठाउनुभएको छ। हामीले प्रमुखताका साथ प्रमुख विषय भनेको त्यसलाई उठाएका छौँ।
हजुर।
तुलसीपुरमा भएका किसान अथवा उद्यम गरेका उत्पादक नितान्त जसले रियल चाहिँ नि आफ्नो परिश्रमबाट उत्पादन गर्नुहुन्छ ती उद्यमी किसान कृषिहरू, कृषकहरू, उद्यमीहरूका लागि हामीले निःशुल्क रूपमा 50वटा स्टलको उहाँलाई व्यवस्था गरेका छौँ। मेलामा यत्रो खर्च त सबैलाई थाहा छ, तर तथापि स्थानीय उत्पादन प्रवर्धनका लागि उहाँलाई निःशुल्क रूपमा हामीले त्यहाँ 50वटा स्टलको व्यवस्था गरेका छौँ। स्टल मात्र होइन, जसले रियल रूपमा साँच्चै आफूले उत्पादन गर्नुभएको छ उहाँले प्रमाणित हुने किसिमले सबै चिज पुरा गरेर आउनुभयो भने उहाँलाई बिक्रीको जस्तै कति परिणाममा त्यहाँ बिक्री गर्न सक्नुहुन्छ, उल्टो पुरस्कृत, उहाँलाई भाडा लिने होइन, उहाँहरूलाई पुरस्कृत गरेर उहाँहरूलाई त्यो उत्पादन बिक्री गरे बाद पुरस्कृत गरेर पठाउने हाम्रो योजना छ।
भनेपछि यसपटक किसानको लागि यो खुसीको कुरा हो।
एकदमै खुसी।
किनभने पहिलो पटक जस्तो लाग्छ धेरै मेलाहरू तुलसीपुरमा भए, यसरी 50वटा स्टल भनेको चान्चुन कुरा होइन, एउटा स्टलको लगभग 30-35 हजार कति होला भनेपछि यति धेरै छुट दिनुभएको छ। अझ उस पुरस्कारको व्यवस्था पनि गर्नुभयो।
एकदम।
अनि जस्तै तुलसीपुरको कृषि क्षेत्रलाई हेर्ने हो भने त्यहाँ किसानहरूले के कस्ता खालको उत्पादनहरू ल्याउन सक्छन्, त्यस्तो केही आकलन गर्नुभएको छ?
यसमा हामीले खुल्ला रूपमा आह्वान गरेका छौँ। तुलसीपुर महानगरपालिकाका 79 वडा 19वटै टोल भित्र रहेका टोलहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, कृषि विकास शाखाहरू सबैलाई पत्राचार गरेका छौँ, सबैलाई खबर गरेका छौँ, खुल्ला रूपमा आह्वान गरेका छौँ। स्थानीय कृषि उत्पादन यहाँ भएका तरकारी नै किन नहोस्, त्यहाँ तरकारी, फलफुल, दलहन जे किसिमको यहाँले उत्पादन गर्नुभएको छ त्यसलाई हामीले सामूहिक रूपमा अनि हस्तकला, त्यसमा पर्यटन प्रवर्धनका क्षेत्रमा काम गरिरहनु भएका कतिपय पर्यटन, हस्तकला र चाहिँ कृषि उद्यमीहरूलाई हामीले व्यापक रूपमा खुल्ला रूपमा आह्वान गरेका छौँ। यहाँको रेडियो सञ्चार माध्यमबाट पनि म भन्न चाहन्छु कि उहाँहरू सबैलाई हामीले आह्वान गरेका छौँ, तपाईँहरू चाहिँ नि त्यहाँ आउनुहोस्, आफ्ना उत्पादनहरू ल्याएर निःशुल्क रूपमा त्यहाँ बेच्नुहोस्, बेचेर तपाईँहरू पुरस्कृत हुनुहुन्छ। जति धेरै बिक्री गर्न सक्नुहुन्छ त्यसलाई हामीले पुरस्कृतको व्यवस्था गरेका छौँ। जसले राम्रो रूपमा आफूले नमुना उद्यमको रूपमा, नमुना उत्पादनको रूपमा जसले गर्न सक्नुहुन्छ त्यहाँ हामीले प्रदर्शन गर्नुहुन्छ, उहाँलाई अवसर दिने र बिक्री गरिसकेपछि त्यसलाई उहाँको बिक्रीको आधारमा, उहाँले गरेको कामको आधारमा पुरस्कृत गरेर उहाँलाई पठाउँछौँ। यसमा तपाईँको माध्यमबाट पनि हामी आम नागरिकलाई, आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई, आम उत्पादकहरूलाई अपिल पनि गर्न चाहन्छौँ।
ठिक छ। अब यो मेला भन्ने बित्तिकै स्थानीय उत्पादनका चिजहरू देखाउने, प्रदर्शनी गर्ने त आफ्नो ठाउँमा छ, तर पनि पर्यटकको रूपमा, पर्यटनको रूपमा पनि हेर्न सकिन्छ मेला महोत्सवलाई। वास्तवमा दाङ जिल्लाको पर्यटन विकासको लागि अहिले जुन तपाईँले प्रथम पटक गर्दै हुनुहुन्छ तुलसीपुर महोत्सव, यसबाट कसरी प्रचार प्रसार गर्न सक्नुहुन्छ? पर्यटनलाई सहयोग हुने खालको केही त्यस्ता खाका योजनाहरू, त्यहाँ प्रदर्शनीहरू, केही लक्ष्य उद्देश्यहरू छन्?
यसमा एक पहिलो कुरा त हामीले तुलसीपुर उपमहानगरपालिकामा लाउँदै गरेको यो महोत्सवमा हामीले तुलसीपुर उपमहानगरपालिकाको समग्र दाङ जिल्ला, हाम्रा छिमेकी जिल्ला लुम्बिनी प्रदेश र आसपासका अन्य जिल्लाहरूबाट समेत हामीले ठुलो रूपमा दर्शकहरू आउने कुराको हामीले अपेक्षा गरेका छौँ। यसमा उहाँहरू चाहिँ के छ भने हामीले प्रचार प्रसार पनि त्यो ढङ्गले गरेका छौँ र हामीले गर्ने कामहरू पनि हेर्न लायक हुनेछन्। यस वर्ष चाहिँ नि तपाईँको विभिन्न किसिमका त्यहाँ मेलामा चाहिँ नि तपाईँको जलपरी, तपाईँको चाहिँ नि लन्डन ब्रिज, स्थानीय उत्पादकहरू, औद्योगिक विकासका लागि हामीले परम्परागत कसरी औद्योगिक विकासक्रम भयो त्यसका हामीले विकासक्रमहरू सबैहरू हामीले राख्ने किसिमको चाहिँ त्यहाँ बनाएका छौँ र त्यसका लागि हामीले खुल्ला रूपमा सबैजना दर्शक हाम्रा त्यहाँ मेला अवलोकन गर्न आउनका लागि दर्शकहरू सबैलाई हामीले आग्रह पनि गरेका छौँ। त्यस कारण उहाँहरूका माध्यमबाट पर्यटन प्रवर्धन हुन्छ। अनि यहाँको झाँकी कला संस्कृतिको रूपमा थुप्रै त्यस्तो स्रष्टाहरूले प्रस्तुति गर्नुहुने छ र यो ढङ्गले पनि हामी यस वर्ष पर्यटनको रूपमा पनि राम्रो विकास गर्न सकिन्छ, राम्रो प्रचार गर्न सकिन्छ भन्ने छ।
अब यो अहिले जुन तपाईँहरूको चर्चा, यो मेलाको चर्चा धेरै छ, गत वर्ष पहिलेका मेलाहरूको तुलनामा नयाँ नयाँ कुराहरू चाहिँ हजुरले पनि भन्नुभयो, जलपरी भन्नुभयो, त्यसै गरी लन्डन ब्रिजको कुराहरू पनि आए होइन। अब यी बाहेक तपाईँको दर्शकहरूलाई साङ्गीतिक कुराहरू पनि होला, हाम्रो दाङ जिल्लामा रहेका कला संस्कृतिको कुराहरू पनि होला, अनि मनोरञ्जन नदिइकन मेलामा दर्शकहरू पनि आउँदैनन् होइन, त्यसलाई कसरी लिनु भएको छ?
यसमा त यो सांस्कृतिक विषय जोडिएको जुन विषय छ, यहाँको कला संस्कृति, यहाँका प्रतिभाहरूलाई प्रोत्साहित गर्ने कुरा, स्थानीय रूपमा भएका प्रतिभाहरू जो नवउदयमान प्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई अवसर दिने कुरा छ, जसले तुलसी दाङ जिल्लाबाट राष्ट्रिय स्तरमा आफ्नो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नुभएका कलाकारहरूलाई हामीले प्राथमिकता साथ निमन्त्रणा गरेर त्यहाँ उहाँहरूको प्रस्तुति र देशमा चाहिँ नि र अन्तर्राष्ट्रिय स्तरमा आफूलाई चाहिँ प्रसिद्ध ख्याति कमाइसकेका अन्य कलाकारहरूको पनि त्यहाँ साङ्गीतिक प्रस्तुति रहनेछ। यसका लागि तुलसीपुर महानगरपालिका अथवा चाहिँ यस आसपासमा रहेका सबै दर्शकहरूले भरपुर साङ्गीतिक, सांस्कृतिक र चाहिँ नि त्यो पर्यटकीय हिसाबले देख्न मिल्ने धेरै कुराहरूको मनोरञ्जन लिने र सिकाइका कुराहरू हुने भएको भएर तपाईँको चाहिँ म खुल्ला रूपमा पनि उहाँहरू सबैलाई यो वर्षको चाहिँ जो महोत्सव छ विशेष छ, एउटा ऐतिहासिक महोत्सव हो। त्यस कारण तपाईँहरू सबैजना त्यहाँ एउटा दर्शकको रूपमा हेर्नका लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
अब यो मेला महोत्सवमा कतिपय अवस्थामा स्टलहरूको अभाव पनि हुने गर्छ। कतिपय त्यहाँ व्यवसायहरू गर्नेहरूले कहिलेकाहीँ हामीले स्टल पाएन भन्ने खालका त्यस्ता खालका पहिलाको मेलाहरूमा गुनासोहरू पनि आउँथ्यो होइन। कति स्टल बनाउनु भएको छ तपाईँहरूले?
स्टल यस्तो छ, अहिले हामीले करिब 450को सङ्ख्यामा बनाएका छौँ। त्यसमा चाहिँ 50 हामीले निःशुल्क रूपमा किस्ती उत्पादनलाई भनेका छौँ। अरू स्टलहरू चाहिँ हामीसँग चाहिँ हामीले खुल्ला रूपमा आह्वान गरेका छौँ। स्थानीय उद्यमीहरू चाहिँ व्यवसायीहरू त्यहाँ बुकिङ गर्न आउनुभएको छ। म यस हजुरहरू मार्फत पनि अपिल गर्न चाहन्छु, जति सक्दो छिटो चाहिँ तपाईँहरूले चाहिँ स्टल बुकिङ गर्नका लागि आग्रह गर्न चाहन्छु। समयमा गइसकेपछि हामीले तपाईँको सक्दो त हामी उपलब्ध हुन सक्ने उहाँहरूको मागको आधारमा चाहिँ स्टलहरू हामीलाई उपलब्ध गराउने कोसिस हामी गर्ने नै छौँ। तर पनि के छ भने मेलाको सही समयमा हामीले चाहिँ त्यहाँ जाने गराइएन भने, सही समयमा हामी त्यहाँ सहभागी भइएन भने पछि नपाउने कुरा हुनसक्छ। त्यस कारणले समयमा नै उहाँहरूले स्टल बुकिङका लागि चाहिँ स्टलमा, मेला स्थलमा स्टल बुकिङको काम भइरहेको छ र हाम्रो सचिवालय मार्फत पनि स्टल बुकिङको काम भइरहेको छ। सबैजनाले चाहिँ यसमा राम्रो सङ्ख्यामा बुकिङहरूको क्रम भइरहेको छ। अलिकति त्यस्तो असजिलो भयो भने आजका मितिमै पाउन सक्नु भएन भने हामीले केही थप गर्नु पर्यो भने पनि गर्ने र घटाउनु पर्यो भने घटाउने हिसाबले जान सक्छौँ। त्यस कारण म खुल्ला रूपमा आह्वान गर्न चाहन्छु यहाँहरूलाई, व्यवसायीहरू जति सक्दो छिटो स्टल बुकिङ गर्नका लागि आग्रह गर्न चाहन्छु।
अब यो मेला महोत्सव चलाउनको लागि त बजेट ल्याउनको लागि त प्रायोजकको कुराहरू पनि हुन्छ होइन, अनि स्टलहरूबाट पनि आम्दानी हुने होला, टिकटबाट पनि हुने होला होइन। अहिलेसम्म के छ हजुरहरूलाई कुनै त्यस्तो खालको कम्पनीबाट केही सहयोग प्रायोजनको कुराहरू पनि केही छ भन्न मिल्छ?
यसमा त मैले हजुरहरूलाई भनिसकेँ नि, मेलाको विषयमा तुलसीपुरको आम नागरिक तुलसीपुरको आम निजी क्षेत्र, तुलसीपुरमा यहाँको सरकार, यहाँको सार्वजनिक क्षेत्र सबै उत्साहित हुनुहुन्छ। हामीले यहाँ सबैको सहभागिता, सबैको अपनत्व हुने गरिकन यो मेला महोत्सव गर्दैछौँ। त्यस कारणले तपाईँहरूले खुल्ला रूपमा सक्दो सहयोग गर्ने कुरा छ। त्यस कारणले हामी एकदम सकारात्मक रूपमा उत्साहित छौँ। त्यस कारणले उहाँहरूले जति चाहिँ उहाँहरूले सहयोगको चाहिँ जो इच्छा देखाउनु भएको छ, यहाँको राजनीतिक दल, गैर राजनीतिक व्यवसायीहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न चाहिँ सबैले उत्सुकतापूर्वक चाहिँ तपाईँहरूलाई सक्दो हामी सहयोग गर्छौँ। त्यस कारणले हामीलाई त्यो कार्यक्रममा हामी पार्टनरसिप अथवा बनाउनका लागि के गर्न सकिन्छ, हामी तपाईँले ल्याएका लक्ष्यहरू, योजनाहरू साँच्चीकै राम्रा छन्, यसका लागि हामी सबै मिलेर गर्नुपर्छ भन्ने सन्दर्भमा सबै निजी, मैले हजुरहरूलाई अघि पनि भने, सबै क्षेत्रले हामीलाई एकदम सकारात्मक साथ दिइरहनु भएको छ, एकदम उत्साहित हुनुहुन्छ।
अब पछिल्लो समयमा तुलसीपुरमा मेला लगाउनको लागि अलि महँगो परिरहेको छ। अनुमति लिनलाई पनि स्थानीय सरकारलाई कर तिर्नुपर्ने, केही रकम बुझाउनु पर्ने अवस्था, त्यसपछि मेला लगाउने ठाउँ छैन, ठाउँ किन्नलाई पनि तपाईँहरूले रकम खर्च गर्नुपर्ने अवस्था, यो सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि कति करोडसम्मको कारोबार हुनसक्छ? तपाईँहरू के आकलन गर्नुहुन्छ, घाटा नाफा के हुनसक्छ, केही सोच्नु भएको छ यो विषयमा?
अब यसमा यसो छ, सरकारले लिने कर भन्ने कुरा त्यहाँको सरकारले त्यसको दूरगामी रूपमा पर्ने असर र त्यसको सम्भाव्यता गरेर अध्ययन गरेको लिएको हुन्छ। कर निर्धारण एउटा विशेष अवस्थालाई विश्लेषण गरेर स्थानीय सरकार अथवा कुनै पनि तहको सरकारले लिएर चाहिँ गरेको हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले कुनै पनि तहको सरकारले गरेका कानुनी कुराहरू, दायराहरू हामीले त्यसका विषयमा सकारात्मक ढङ्गले नै हामीले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसबाट चाहिँ स्थानीय सरकारले पनि मेरो हिसाबले अपेक्षा गरेको कुरा के हो भने भएको आय आर्जनबाट साँच्चै कृषि उत्पादनका लागि, कृषि उद्यमका लागि त्यो इन्भेस्टमेन्ट हामी गर्न सक्छौँ, गर्नुपर्छ भन्ने हिसाबले एउटा यो किसिमको नीति बनाएको जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो ढङ्गले उहाँहरूले पनि अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। स्थानीय सरकारले गरेका कुराहरू र खर्चका कुराहरू मात्रै यहाँले उठाउनुभयो। खर्च छ, सामान्यतया मेलामा सञ्चालन गर्दाखेरिमा केही खर्च छ र त्यसको आम्दानीका लागि पनि एउटा प्रक्षेपण गरिएको छ। अब एउटा सङ्ख्यामा चाहिँ आम्दानी, निश्चित आम्दानी र निश्चित खर्चबाट घटाएर दुई पैसा बचाएर समुदायका लागि केही गर्न सकिन्छ भनेर चाहिँ अथवा समुदायमा प्रभाव पार्ने अथवा निजी क्षेत्रको प्रवर्धनका लागि मैले भने पर्यटन यहाँको चाहिँ साना उद्यमीहरूको प्रवर्धनका लागि काम गर्न सकिन्छ भनेर लागेका छौँ। विश्वास दिलाउन चाहन्छु, जे जति सकिन्छ हामीले कोसिस गर्न सकिन्छ। यसमा चाहिँ हामीले 2-2.5 करोडको चाहिँ करिबन हामीले आएर खर्चबाट गरेर हामीले 15-20 लाख रुपियाँ बचाएर गऱ्यौँ भने पनि व्यावसायिक रूपमा हामी अगाडि चाहिँ गर्ने अन्य सहकारीहरू, अन्य सरोकारवालाहरूसँग समन्वय गरेर आर्थिक रूपमा हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हामी विश्वस्त छौँ। त्यस कारणले एकदम उत्साहजनक सहभागिता छ, उत्साह, सबैले उत्साह प्रकट गर्नुभएको छ, सहानुभूति सहयोगको एकदम सहयोगको प्रतिबद्धता गर्नुभएको छ, हामी उत्साहित छौँ।
अब यो पछिल्लो समयमा मेलाहरूमा केही असुरक्षाको कुराहरू पनि आउँछ, जस्तै सल्यानमा केही आगोलागीको घटना पनि भयो। अब व्यापार व्यवसाय गर्नेहरूले त्यहाँ आफ्नो चाहिँ धेरै सामानहरू, महँगो सामानहरू पनि स्टलहरूमा राख्नुहुन्छ होइन, र भोलि त्यहाँ केही अन्य केही घटनाहरू पनि हुनसक्छ, विद्युत सर्टको कुराहरू, ती सुरक्षा सबै कुराहरूलाई हेर्दाखेरि के छ, विश्वास कतिको दिलाउन सक्नु भएको छ, सुरक्षा कतिको अपनाउनु भएको छ? व्यापारीहरूले चाहिँ त्यहाँ स्वतन्त्रपूर्वक आफूले राम्रो तरिकाले सुरक्षा महसुस गरेर व्यवसाय गर्नुको लागि केही छ अवधारणाहरू त्यस्ता?
यसमा त तपाईँहरूलाई मैले यो हजुरको मिडिया मार्फत पनि भन्न चाहन्छु, हामीले चाहिँ नि के छ भने एक किसिमको असुरक्षितको महसुस गर्ने जुन किसिमको भन्ने कुरा छ, यो कुराप्रति हजुरहरू एकदम 100% विश्वस्त हुनका लागि आग्रह गर्न चाहन्छु। मैले व्यावसायिक रूपमा आन्तरिक रूपमा के छ भने हामीले त्यहाँ यो आगलागी नियन्त्रणका जोखिमका कुराहरूलाई सबै किसिमको एउटा अनुमान गरेर चाहिँ फायर एक्सटिङ्ग्विसर मेसिनहरू पर्याप्त रूपमा त्यहाँ राखेका छौँ। अनि त्यसपछि त्यो किसिमको विद्युतीय कुराहरू त्यहाँ व्यवस्थापन मिलाएका छौँ, त्यहाँको बिमाको व्यवस्थापन गरिएको छ। जुन सुरक्षाको कुरा यहाँले उठाउनु भएको छ, सुरक्षाको हाम्रो आन्तरिक सुरक्षा हुन्छ, हाम्रो आन्तरिक चाहिँ एउटा सुरक्षाको टिम हुन्छ, त्यसमा आन्तरिक रूपमा गर्ने र त्यहाँ सीसीटिभी मार्फत हजुरको चाहिँ नि जुन ड्रोन क्यामेरा मार्फत हामी त्यहाँ निगरानी गर्ने कुराहरू छ। र अर्को कुरा चाहिँ नि त्यो स्थानीय सरकारले, यो सरकारले जुन अनुमति दिएर सरकारको सहयोगमा लिने कुरा हो नि, त्यस कारणले यहाँको नगर, यहाँको स्थानीय प्रहरी प्रशासन, सुरक्षा निकाय सबैले त्यहाँ सुरक्षाका लागि त सुरक्षाको कुरा त आम नागरिकको कुरा हो, राज्यको कुरा हो नि। त्यस कारणले सुरक्षाको कुरा त निश्चिन्त तपाईँको सुरक्षा निकायले उहाँको सुरक्षा प्रवाह गर्नुहुन्छ। त्यस कारणले आम नागरिकहरूले तुलसीपुरमा आफै एक किसिमले हामी तुलसीपुरवासीले नै यसको चाहिँ नि एउटा उदाहरण दिने हो नि। त्यस कारणले हामी सभ्य भएर, संयमित भएर, राम्रो गरेर र आउन सक्ने जोखिमको पूर्वानुमान गरेर त्यसका सुरक्षाका विधिहरू अपनाउने कुराहरूमा जस्तो विभिन्न प्रकोप जन्ने कुराहरू हुन सक्छन्, त्यस्ता कुराहरूप्रति हामीले पर्याप्त रूपमा सतर्कता अपनाएका छौँ। त्यहाँ सुरक्षा व्यवस्था राम्रो गरिएको छ। यहाँको स्थानीय प्रहरी प्रशासन लगायतले सुरक्षा दिने कुरा राज्यको कुरा हो। राज्यले सुरक्षा दिने कुरामा चाहिँ नि र हामी त्यसमा सरकारसँग समन्वय गर्ने कुराको एकदम पर्याप्त चाहिँ व्यवस्था गरिएको छ। निश्चिन्तसँग त्यहाँ व्यवसाय गर्ने, दर्शकहरूले अवलोकन गर्ने सबै किसिमको वातावरण प्रत्याभूति एकदम पूर्ण रूपमा विश्वस्त हुनका लागि म यहाँहरू मार्फत पनि आग्रह गर्न चाहन्छु।
अब हजुरसँग कुराकानी गर्दै गर्दा योभन्दा पहिले पनि हजुरको मेलाको बारेमा हामीले पनि व्यापक प्रचार प्रसार गरिरहेकै छौँ। धेरै दर्शकहरूले भन्नुहुन्छ कति बजे हामी उपस्थित रहने, 4 गते अब त्योभन्दा अगाडि तपाईँहरूको आन्तरिक उद्घाटन हुन्छ होला र मेलाको विशेष उद्घाटन भनेको 4 गते नै सूचना छ, 4 देखि 19 गते। कति बजेतिर दर्शकहरूलाई बोलाउने आमन्त्रणा निमन्त्रणा गर्नुहुन्छ?
यसमा त एकदमै राम्रो र महत्त्वपूर्ण उठाउनु पर्ने विषय तपाईँले उठाइदिनु भयो, यसका लागि तपाईँलाई विशेष रूपमा धन्यवाद। यसपालि हामीले मेलामा नयाँ काम गर्दैछौँ। के काम गर्दैछौँ भने बिहान हामी 7:30 देखि 9 बजेको पिरियडमा एउटा ध्यान विपश्यना भनौँ न, हामीले त्यो ध्यानको चाहिँ जसले तपाईँको मान्छेलाई आध्यात्मिक रूपमा शान्त रहनका लागि चाहिँ एउटा मेडिटेसनको कुराहरू पनि हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। तपाईँहरू आम नागरिकहरू, विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ कोही पनि त्यहाँ गएर ध्यानको काम गर्न, ध्यान गर्न सक्नुहुनेछ चाहिँ। यसका लागि बिहान 7:30 देखि 9 बजेको समयमा एउटा निश्चित समय, त्यसमा केही तलमाथि हुन सक्यो, त्यसलाई हामी सार्वजनिक माध्यम पनि गर्नेछौँ। त्यहाँ चाहिँ मेडिटेसन अथवा विपश्यना ध्यान गर्ने किसिमको व्यवस्था गरिएको छ। भनेपछि त्यसपछि निस्किसकेपछि हामी करिबन तपाईँको 11 बजेदेखि हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ। यसमा हामीले नयाँ कार्यक्रम भनेका छौँ, हामीले एउटा नवोद्यम प्रवर्धन प्रतियोगिता भनेका छौँ। सम्भवतः मेलाको इतिहासमा नेपालमै पहिलो पटक हो चाहिँ नवोद्यम बिजनेस आइडिया कन्टेस्ट, जस्तो व्यवसायीहरूले, नयाँ नयाँ उद्यमीहरूले, युवाहरूले नयाँ बिजनेस आइडिया उहाँहरूसँग छ भने त्यो बिजनेस आइडिया त्यहाँ सेयरिङ गरेर चाहिँ बिजनेस आइडिया बनाए बापत उहाँलाई पुरस्कृत गर्ने हामीले 50,000 राशि राखेका छौँ। प्रथम हुने, दोस्रो हुने 30,000, 20,000 गरेर हामीले युवाहरूलाई व्यवसायप्रति चाहिँ तपाईँको एउटा पर्यटनसँग सम्बन्धित होला व्यवसाय विभिन्न किसिमको त्यहाँ बनाइएको छ। त्यसमा हामीले बिजनेस आइडिया कन्टेस्टहरू बनाएका छौँ। वक्तृत्व कला छ, साङ्गीतिक कुरा, खुल्ला दोहोरी प्रतियोगिता छ, तपाईँको नृत्य प्रतियोगिता छ, एकल गायन प्रतियोगिता, यस्ता गायन प्रतियोगिताहरू सबै कार्यक्रम, यस कारणले कार्यक्रम जति पनि गरिएको छ यसलाई उत्साहपूर्ण रूपमा चाहिँ भनेका छौँ। अझ पर्यटन प्रवर्धनको त हामीले मेला सुरु हुनुभन्दा अगाडि हामीले खुल्ला रूपमा आह्वान पनि गरेका छौँ। यहाँलाई चाहिँ तुलसीपुरमा रहेका यहाँको कला संस्कृति, वेशभूषा र पर्यटकीय क्षेत्रहरूको फोटो सेसन प्रतियोगिता, जसले राम्रो फोटो प्रतियोगिता जसको प्रचार प्रसार राम्रो गर्न सक्नुहुन्छ लिएर आउनुहोस्। त्यसपछि यो हामीले चाहिँ नि मेला सुरु हुनुभन्दा 4 गते 3 गते साँझसम्म तपाईँले जति पनि लिएर आउनुहुन्छ यसमा उत्कृष्ट फोटोहरू त्यहाँ प्रदर्शनी गरिनेछ। यहाँको चाहिँ वेशभूषाको विषयमा यसलाई तपाईँको तुलसीपुरले जिल्ला प्रदेश हुँदै राष्ट्रिय स्तरमा यहाँका क्षेत्रहरूको प्रचार प्रसार गर्ने कुराहरू छ। त्यसकारण यी विभिन्न किसिमका नयाँ कुराहरू भएको भएर हामीले करिबन हजुरको 11 बजेदेखि 6 बजेसम्मको बिचमा यी विभिन्न क्रियाकलापहरू, सङ्गीत लगायतका मेलाका अवलोकनका कार्यक्रमहरू राख्नेछौँ।
यो पहिलो दिनको उद्घाटन कार्यक्रम कति बेला हुन्छ? र्याली निकाल्ने हुन्छ नि पहिलो दिनको कलश र्याली सहित त्यो कुरा पनि जानकारी दिनुहोस्।
धन्यवाद। यसका लागि हजुरको हामीले 4 गते जुन हामीले उद्घाटनको कार्यक्रम गर्ने भनेका छौँ, हामी ठिक 11 बजे तुलसीपुरको बस पार्कमा चाहिँ नि त्यहाँ र्याली झाँकी सुरु गरेर हामी हजुरको 2 बजे मेला स्थलमा हामी यो तुलसीपुरमा रहेको चाहिँ नि विभिन्न वेशभूषा, पर्यटनसँग सम्बन्धित विभिन्न जात जाति, वेशभूषा, कला संस्कृति, सङ्घ संस्था सबैलाई हामीले त्यहाँ आह्वान गरेका छौँ, निमन्त्रणा गरेका छौँ। यसमा चाहिँ नि व्यापक रूपमा तुलसीपुरको एउटा गौरवसँग, तुलसीपुरको इज्जतसँग, तुलसीपुरको प्रतिष्ठासँग जोडिएको विषय हो। त्यस कारणले त्यहाँ राम्रो रूपमा प्रस्तुति गर्नका लागि सबै क्षेत्रलाई हामीले निमन्त्रणा गरेका छौँ। सबैले झाँकी र्याली मार्फत त्यहाँ हामी 11 बजे त्यहीँ सुरु बस पार्कबाट सुरु गरेर 2 बजे मेला स्थलमा पुगेर 2 बजे हामी औपचारिक रूपमा मेला उद्घाटनको कार्यक्रम गर्नेछौँ।
अब त्यो पहिलो दिनमा चाहिँ आफ्नो र्याली झाँकीहरू प्रदर्शन गर्नेहरूलाई केही सम्मान त्यस्तो पनि केही राख्नु भएको छ?
एकदमै, जसले राम्रो आफ्नो कला संस्कृति, वेशभूषा, आफ्नो झाँकीमा त्यसमा एउटा क्राइटेरिया बनाएको, त्यहाँ सङ्ख्याको आधारमा, प्रस्तुतिकरणको आधारमा, अनुशासनका आधारमा हामीले पुरस्कृत प्रथम हुने झाँकीलाई 15,000, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई हामीले 5,000 र सान्त्वना पनि पुरस्कारको व्यवस्था गरेका छौँ भने त्यहाँ जति पनि सङ्घ संस्थाहरू, जति पनि झाँकीमा सहभागी हुनु विभिन्न क्षेत्रका जुन समूहहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सबैलाई मेलाको समापनको अवसरमा उहाँलाई एकदम सम्मान गर्नेछौँ। त्यस कारणले यहाँ सबैको प्रतिष्ठासँग जोडिएको, सबैको चाहिँ कलासँग जोडिएको, इतिहाससँग, संस्कृतिसँग जोडिएको चाहिँ कार्यक्रम भएको भएर म यहाँको यो लोकप्रिय मिडिया मार्फत पनि भन्न चाहन्छु कि तुलसीपुर उपमहानगरपालिका र आसपासमा रहेका पालिकाहरूबाट समेत पनि त्यो किसिमको झाँकी र्यालीहरूमा सहभागिताका लागि पनि म कुनै चाहिँ पत्राचारमा पनि छुट्नुभएका भए उहाँहरूलाई पनि यो मैले भनेको कुरा पनि आधिकारिक रूपमा यहाँहरूको निमन्त्रणा सम्झेर म सहभागिताका लागि, उत्साहजनक सहभागिताका लागि पनि आग्रह गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु।
अब यो मेला भन्ने बित्तिकै बालकदेखि वृद्ध सबैको उपस्थिति रहने ठाउँ पनि हो, किनभने मनोरञ्जनका कुराहरू हुन्छन्, त्यहाँ हेर्ने लायक कुराहरू पनि हुन्छन्, केही ज्ञान लिने कुरा पनि तपाईँले भन्नुभयो। यसपटकको मेलामा सबैलाई, सबै वर्गलाई समेटेको जस्तो हामीले पनि आभास गऱ्यौँ। अब जस्तै विद्यार्थीहरू चाहिँ अलिकति आय स्रोत कमै हुन्छ विद्यार्थी जीवनहरू, उहाँहरूलाई चाहिँ के छ टिकटमा केही छुटहरू दिने व्यवस्था, कसरी सहभागी हुन सक्छन्?
यसमा एकदमै राम्रो र उठाउनै पर्ने विषय उठाउनु भएको छ। जस्तो चाहिँ हामीले विद्यार्थीहरूका लागि 20% छुटको व्यवस्था गरेका छौँ विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ नि भने यसमा हजुरको ज्येष्ठ नागरिकहरू जो 70 वर्ष क्रस गरिसक्नु भएको छ, ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा त्यहाँ पासको व्यवस्थापन गरेका छौँ। अपाङ्गहरूका लागि चाहिँ नि उहाँहरूका लागि पनि निःशुल्क रूपमा त्यहाँ व्यवस्थित बस्ने ठाउँ समेतको व्यवस्था गरेर उहाँहरूको लागि पनि मेला त उसको लागि विशेष व्यवस्था गरिएको छ। यस कारणले यो वर्ष चाहिँ नि तपाईँको विभिन्न वर्गहरूलाई त्यहाँ सहभागिताका लागि भरपुर प्रयत्न गरेका छौँ। छुटको व्यवस्था पनि यसरी नै गरिएको छ।
टिकट अलि धेरै महँगो छ कि के छ?
टिकट त तपाईँको चाहिँ नि महँगो होइन, टिकट धेरै सस्तो। विगतदेखि नै लिइराखेको चाहिँ नि हजुरको 100 रुपियाँ मात्रैको टिकट छ। जुन टिकट 100 रुपियाँ चाहिँ नि बाट लिएको टिकटबाट मानिसहरूले त्यहाँ लन्डन ब्रिजलाई निःशुल्क रूपमा त्यहाँ फोटो सेसन अवलोकनहरू गरेर त्यो त्यसैमा त्यो 100 रुपियाँ तिरेर जानुभयो भने त्यो लन्डन ब्रिज जो अहिले चर्चामा छ, उहाँहरूले भिडियो त्यहाँ टिकटक लगायतका मनोरञ्जनका कुराहरू गरेर त्यहाँबाट निःशुल्क त्यसैलाई चाहिँ त्यो अलग्गै तिर्नु पर्दैन, त्यही 100 रुपियाँबाट लिएर भित्र मेला अवलोकन पूर्ण रूपमा गर्न सक्नुहुन्छ। महँगो कुरा छैन। जस्तै स्थानीय सरकारले अथवा अघिल्लो मेलाहरूले नै लिइरहेको जुन मेला को शुल्क चाहिँ टिकटको दर छ रु 100 मात्रै छ। यसबाट चाहिँ नि तपाईँको त्यसमा हामीले पुरा 100 रुपियाँले मेला पुरै अवलोकन गर्न पाउने व्यवस्था गरेका छौँ।
ठिक छ, हजुरले अब भन्न मिल्छ कि मिल्दैन, यो कार्यक्रम उद्घाटनको लागि अतिथि, प्रमुख अतिथिको रूपमा को आउँदै हुनुहुन्छ, के छ भन्न मिल्छ या मिल्दैन?
यसमा हजुरलाई मैले भन्न चाहन्छु, अतिथिको कुरा तुलसीपुरमा यहाँको पर्यटन, यहाँको कला संस्कृति उद्यमप्रति सकारात्मक सोच राख्नु नै जो कोही पनि आउन सक्नुहुन्छ। त्यस कारणले यो पर्यटनका उद्घाटनका हिसाबले भनौँ न अहिले यो ठुलो मान्छे आएर हुने अथवा सानो नहुने भन्ने चिज भन्दा पनि हामीले यहाँको कला, यहाँको पर्यटन, यहाँको उद्यमलाई जसले सकारात्मक नजिक रूपमा माया गर्नुहुन्छ ती मध्येहरूबाट, ती सरोकारवाला निकायहरूको मध्येबाट कुनै पनि आएर गर्न सक्नुहुन्छ। त्यस कारणले हामीले विशेष गरेर हामीले कार्यक्रमको समग्र तुलसीपुरको समग्र यो स्थानीय उत्पादन, कला संस्कृति, पर्यटनको विषयहरूलाई मुख्य रूपमा राखेका छौँ। व्यक्तिका हिसाबले को आउनुहुन्छ भन्ने कुरालाई त्यति ठुलो प्राथमिकतामा नराखेको कुरा यहाँहरूका बिचमा पनि राख्न चाहन्छु।
अनि अब यो मेलाको विषयमा हामी फेरि पनि आगामी दिनहरूमा तपाईँसँग छलफल गरौँला। धेरै कुराहरू त आए, तर पनि मैले मेलाको बारेमा धेरै कुराहरू सोध्न छुटाएको पनि हुन सक्छु, तपाईँलाई भन्न पनि मन लागिरहेको हुनसक्छ होइन। जे जे कुराहरू छुटेका छन्, भन्न लायक कुराहरू छन्, हजुरले समय लिएर सबै जानकारी हाम्रो दर्शकहरूलाई दिन सक्नुहुन्छ।
अनि धेरै कुरा आइसकेका छन्, धेरै कुरा आइसकेका छन्। मेला यो वर्ष चाहिँ हामीले महोत्सव, तुलसीपुरको महोत्सव साँच्चैकै सबैको महोत्सव बनाउने कुरा मैले विषय दोहोऱ्याइरहेको छु। महोत्सव साँच्चै सबैको अपनत्व हुने, सबैको साँच्चैको एउटा ऐतिहासिक महोत्सव बनाउनका लागि सबैको यहाँको निम्न वर्गका किसानहरू, निम्न वर्गका चाहिँ दाजुभाइ दिदीबहिनीहरू, श्रमिकहरू सबैको कुरालाई ध्यानमा राखेर, हितमा राखेर देखि लिएर उद्यमी, व्यवसायी, उद्योग, पर्यटनसँग सम्बन्धित धेरै विषयहरूसँग चाहिँ नि लाई चासोमा राखेर, ध्यानमा राखेर मेलाको आयोजना गरिएको छ। यसका लागि सबैलाई अपनत्व चाहिँ मैले कतिपय रूपमा भेट्न नसकेका, भन्न नसकेका क्षेत्रहरू पनि हो र उहाँहरू सबैलाई पनि म यस मिडिया, लोकप्रिय मिडिया मार्फत पनि भन्न चाहन्छु, यहाँहरू सबैको महोत्सव हो। यो महोत्सव कुनै एउटा घरेलु तथा साना उद्योग महासङ्घ संस्था मात्र होइन, एउटा साझा अभियान हो, तुलसीपुरको साझा अभियान हो। त्यस कारणले यो साझा अभियानमा जोडिनका लागि म तुलसीपुरवासी सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई त्यो मेला महोत्सवमा आएर अवलोकन गरेर र झाँकी र्यालीमा सहभागी भएर साँच्चैकै उत्साह, साँच्चैकै राम्रो सुन्दर तुलसीपुर, साँच्चैकै सकारात्मक सोच भएको तुलसीपुर, सकारात्मक सोचहरूको बास भएको तुलसीपुरको रूपमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई चिनाउनु पर्ने छ। यसका लागि म तपाईँहरू सबैको एउटा रचनात्मक सहयोगको अपेक्षासहित सबैजनालाई म मेलामा आएर अवलोकन गरिदिनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
ठिकै छ, हजुरले भने जस्तै हामी पनि सम्पूर्ण दर्शकहरूलाई यो तुलसीपुरमा हुन गइरहेको प्रथम तुलसीपुर महोत्सव नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गरेको मेलामा उपस्थितिको लागि अनुरोध गर्छौँ र हाम्रो यो स्टुडियोमा आएर हाम्रो सञ्चार माध्यमको माध्यमबाट मेलाको बारेमा जानकारी दिनुभयो र समय दिनुभयो, हजुरलाई हाम्रो सञ्चार माध्यमकोबाट धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि यो लोकप्रिय मिडिया मार्फत हाम्रा कुराहरू हाम्रा दर्शक, हाम्रा भगवानहरू, हाम्रा चाहिँ नि सबै तुलसीपुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जुन अवसर हाम्रा कुराहरू राख्ने र हाम्रा कुराहरू उहाँहरूसँग पुर्याइदिने जुन अवसर प्रदान गरिदिनु भयो, यसका लागि तपाईँहरूको यो टिमलाई हार्दिक हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसले सुनिदिनु भयो उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हस्, आदरणीय दर्शकहरू, यति बेला हामीलाई लुम्बिनी टेलिभिजन, त्यसै गरी तुलसीपुर टेलिभिजन, तुलसीपुर अपडेटबाट हेर्दै हुनुहुन्थ्यो र छायाङ्कनबाट झग्गु भण्डारी, त्यसै गरी सुशान्त मल्लको साथमा आजका अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर दाङका अध्यक्ष, प्रथम तुलसीपुर महोत्सव 2082 का संयोजक लालबहादुर केसीलाई धेरै धेरै पुनः धन्यवाद दिँदै म सञ्चालक ठाकुर देवकोटाके चाहन्छु। आगामी दिनमा थप फेरि नयाँ विषयवस्तुमा हामी उपस्थित रहनेछौँ।
हाम्रा सञ्चार माध्यमहरू हेर्दै गर्नुहोला। जय होस्।